मलाई त्यो केटीहरूले ड्रिङ्क गरेको मन त पर्दैन मलाई।
तपाईँ भन्नु ल, तपाईँ भन्नु क्या, एउटा कुरा भने क्या, चिल केटाहरूले जस्तै भए पनि नराम्रो भयो भने राम्रै केटी खोज्छ क्या, बुझ्यौ नि? यति कुरा याद राख।
न न न न, तर चिलको चोइस चाहिँ फरक छ। मैले सिरियसली भने नि, मलाई
ल भन नि त, तिम्रो चोइस सुनौँ न त।
मेरो चोइस कस्तो छ भनेपछि होइन, अनुहार जस्तो सुकै होस्, चाहे उसको अनुहारमा एसिडै किन हानेको किन नहोस्, त्यो अनुहार मैले हेर्दैन कि, बुझ्यो नि है। उसको रूपसँग मलाई कुनै मतलबै छैन होइन। जस उसले मलाई पनि बुझाउनु परेन, मेरो आमालाई बुझाइदिए पुग्छ, ऊ जस्तो सुकै होस् है, चाहे ऊ पास्टमा जे सुकै थियो होइन, चाहे 10जनासँग सुतेको थियो, त्योसँग मलाई कुनै म्याटर छैन कि। जस मेरो लागि होइन कि मेरो आमाको लागि चाहिँ पर्फेक्ट हुनु पऱ्यो क्या, बुझ्यो नि, त्यति है। अरू मलाई चाहिँदैन, जस्तो सुकै होस् त्यो केटी, मतलब भएन। किनकि बानी बेहोरा ह्याबिट त म घरमा ल्याएर सुधारिहाल्छु नि त्यसलाई, होइन र? होइन, सिरियसली भनेको है, त्यस्तो केटी चाहिँ मन पर्दैन।
गुरुङजी हजुरलाई कस्तो केटी चाहिन्छ भन्नु त? म चाहन्छु होइन, मेरो हुनेवाला भोलि पर्सि होइन, अहिले त त्यस्तो केही छैन, मलाई बुझोस् होइन, मलाई फ्रिडम दियोस् क्या, त्यति हो क्या।
थ्याट, त्यस्तो कुनै केटाले पनि सुन सुन, कुनै केटाले पनि आफ्नो श्रीमतीलाई कहिले पनि फ्रिडम दिँदैन कि है।
किन?
किनकि फ्रिडम आफ्नो पतिको अगाडि चाहिँ उसलाई सब कुरामा फ्रिडम हुन्छ है, आफ्नो पतिको अगाडि। तर एउटा रुममा मात्र फ्रिडम हुन्छ कि, त्यो रुममा त्यो ढोकाबाट बाहिर निस्केर त्यही रुमको हरकत बाहिर गऱ्यो भने नि जति नै माया गरोस् त्यो पुरुषलाई मन पर्दैन कि त्यो हरकत चाहिँ। यति बुझ्नु फ्रिडम।
होइन होइन होइन, त्यस्तो वाला होइन कि लाइक हुन्छ नि, नै नै त्यस्तो भन्न खोजेको होइन, त्यो भनेको त ट्रस्ट।
सुन सुन, तिमी फ्रिडम भनेर त्यस्तो सुन न, सुन न, मैले पनि त्यही भन्न खोजेको
ए मलाई पनि बोल्न दे, चुप चुप,
हो। यस्तो यस्तो फस्टिसम्म गयो भने जिन्दगी जान्छ।
कोठाभित्र किन? Thank you so much Gurung. कस्तो केटी चाहिन्छ हजुरलाई भन्नु न गुरुङजी? सुन मेरो कुरा, त्यो कोठाभित्रको कुरा होइन कि, अब त्यो हुने कुरा त हेर के थाहा बाहिर पनि हुनसक्छ, बाल्कनीमा पनि हुनसक्छ, किचनभित्र नि हुनसक्छ, हलमा नि हुनसक्छ, समुद्रमा नि हुनसक्छ, बाटोमा नि हुनसक्छ, कारमा पनि हुनसक्छ होइन।
ल भन तिमीलाई, भन ल। होइन होइन, मैले भन्छु
अनि यस्तो हो नि त, त्यो कुरा चाहिँ गर्नु भएन, केटीले पनि लोयल भएर बस्नु पर्यो होइन, कोसँग कति।
होइन, त्यस्तो मैले त्यस्तो गर्ने भनेको होइन कि हारिस।
तर मलाई सकाउन देन, चुप, मलाई पनि बोल्न दे। यति हो कि मलाई चाहिँ
हस् हस्, बोलिस् ल, बोलिस् ल, म यसरी सुनिदिन्छु ल, बोलिस् हजुर। या त्यस्तो। Oh my goodness, wow, what a loyal, वाह, त्यस्तो
सुन्दै सुन्दैन भनेको। अब त खानेकुराहरू भयो, लुगाहरू भयो, अब चाहिएको कुराहरू भयो, अनि घुम्ने कुराहरू भयो।
किन नसुनेको, सुनिरहेको छु। कस्तो
इभन अब केटी साथीहरूसँग घुम्न गयो नि नजा भन्यो भने त त्यो त भएन नि त। अब केटीले नै गएर अब केटा अब उसँग त्यस्तो भएको छ, आफ्नो ऊ छ घरमा छ, अनि बाहिर गएर त्यस्तो गरिरहेछ भने त कसलाई राम्रो लाग्छ? कसैलाई पनि मन पर्दैन, केटीलाई पनि मन पर्दैन, केटालाई पनि मन पर्दैन।
तिमी यस्तो हो कि तिमी कुन पार्टमा गयौ भनेपछि तिमी त्यही रुमभित्रको पार्टमा गयौ कि। मैले भन्न खोजेको कुरा कस्तो भनेपछि आफ्नो लोग्नेसँग आफ्नो गर्लफ्रेन्ड हुन, मैले सुन सुन, मैले भन्न खोजेको यति मात्र कि आफ्नो बुढी आफ्नो श्रीमानसँग चाहिँ एकदमै फ्रिडम हुनुपर्छ क्या है।
Let's go guys, चुरोस।
जस्तै अब रुमभित्रै अब उसले बियर सियर खान मन छ खाओस्, बुढाबुढी बसेर चिल गरोस्, रोइला हानोस् होइन, घुम्न जानु पऱ्यो भने बुढाबुढी गएर रोइला हानोस्, तर छिमेकीसँग जाने बेलामा चाहिँ ऊ त्यो भित्रको जस्तो व्यवहार भएर जानु भएन क्या है। छिमेकीसँग बसेर खानै नहुने होइन नि त, आफ्नो दिदी भाउजूहरूसँग बसेर खाने हेबिट छ भने नि खाओस् होइन, तर बाहिर गएर है क्लबसँग गएर रोइला हानेर साथीहरूसँग चिल गरेर यहाँ ऊ बुढाको बाल छैन हो, त्यस्तो चाहिँ फ्रिडम चाहिँ दिँदैन कि कुनै पुरुषले नि भन्न खोजेको मैले त्यति मात्र। अब तिमीले के भन्न खोज्यौ, के गर्न आँट्यौ, कुरा त्यति। तर मैले बिहे नै गरेछु भने चाहिँ मेरो बुढीलाई चाहिँ हप्ताको एकचोटि चाहिँ म हुन्छ नि शनिबार शनिबार चाहिँ दारू खान लगेर जान्छु, कुनै पार्कतिर बसेर बुढाबुढी मस्त दारू खाएर भइहाल्छ होइन।
त्यस्तो पार्टी सार्टीको केही कुरै भएको छैन क्या, सुनिन मेरो कुरा। त्यस्तो
अँ मैले बुझेँ कि।
पार्टीहरूको बाहिरको त अब छोडिदियो, त्यो कुरै भएको छैन। मैले के भने, के कुरामा फ्रिडम, मलाई जस्तो लुगा मनपर्छ त्यस्तो लुगा लाउनु पर्यो।
हजुर यस्तो हो नि त।
मैले खान मन लाग्छ त्यस्तो खानु पर्यो।
अब सुन न, लुगा पनि त अनि लुगा तिमी अविवाहितमा लाउनु र विवाहितमा लाउनुमा धेरै फरक पर्छ क्या। तिमी बिहे गरिसकेपछि वान पिस लाएर ढोकाबाट निस्किने सास ससुराको अगाडि भन न होइन, तिमी बाहिर गएर लगाउ न, तर ढोकाबाट निस्किने बेला त संस्कारी साडी लगाएर निस्क्यौ न, गाडीभित्र गएर तिमी हामी गएर टक्क लुगा सुगा चेन्ज हानेर फेरि आफ्नै पारामा हिँडौँला नि त, छ नि त, त्यस्तो हुनु पऱ्यो क्या है।
सुन्नु न, मैले अहिलेसम्म कहिले पनि साडी लगाएको छैन, कस्तो देख्छ होला साडी लगायो भने?
होइन, चाहे कुर्ता लुङ्गी जे भए पनि हुन्छ नि त।
Let's go guys everyone.
सबैजना मैले डबल ट्याप है साथीहरू ल।
किडनी फेल होला नि फेरि बुढीको, होइन होइन, यस्तो मेरो मैले बिहे गरेँ भने त मेरो बुढीसँग हप्ताको शनिबार टक्क पार्कमा गएर दुईजना दारू खाने, ए चिल बिल पारामा बाइकमा गएर बाइक गयो लत्तार पत्तार पार्दै घर आएर सुत्ने, भोलिबाट आफ्नो के छ त काम एक हुन्छ नि, एक हप्तासम्म काम गर्ने होइन, अनि फेरि शनिबार आउँछ, फेरि जाने खाने दारू खाने आउने फेरि बस्ने होइन, फेरि काम गर्ने। अनि महिनामा एकचोटि चाहिँ वान नाइटको लागि टुर जाने कि, जस्तै अब म म्याग्दी छु, पोखरा जाने, टक्क लेकमा बस्ने, बुढीसँग आनन्द तरिकाले चेस प्याक हान्दै आनन्द लेकको भ्यू हेर्दै वान नाइट स्टे गरेर फेरि कुल भएर आउने हो, त्यस्तो मन छ कि मलाई चाहिँ सिरियसली।
अनि पैसा कमाउनु पर्दैन, भोलि पर्सि के खाने?
नो नो, पैसा कमाउनै पर्दैन, किनकि माया गर्ने मान्छेले साथ दियो भने नि दुईटा खुट्टा दुईटा हात नभएको त आफ्नो श्रीमती पालिन्छ भनेपछि त मेरो त सब चिज छ, रानी बनाएर पालिदिन्छु कसम।
सधैँ सुन सुन, यो भनेको गफ हो, हेर।
नो, सुन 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 सुन,
सुन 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 सुन, मेरो कुरा सुन सुन। यो हप्तामा महिनामा एकचोटि घुम्न जानु भनेको ओके फाइन हो, तर एभ्री विकेन्ड मात्रै हुँदैन ल। मान्छेको काम हुन्छ, बिजी हुन्छ, सधैँ एउटै टाइम हुँदैन।
कहाँ हप्ता, सुन न, हप्तामा मैले के घरै छोड, सुन सुन न, घरमा के मैले हप्तामा एकचोटि के घरै छोडेर जानु भन्छु त? टक्क शनिबारको दिनमा चाहिँ चट्ट खोलातिर बसेर बुढाबुढी आनन्द चिलमा घर आएर सुत्न सकिन्न र कस्तो कुरा गरेको? मैले टाढा भनेको छैन नि त,
यसको गाइस डबल ट्याप है, यो मामफुलेको कुरा नसुनौँ, यसले भुलाउँछ हामीलाई फेरि।
सिरियसली भनेको। गाइस टाढो भने भए ए के
तर मैले अहिलेसम्म कुर्ता सुरुवाल लगाएको छैन, कस्तो देख्छ होला मैले कुर्ता सुरुवाल लगाएँ भने साथीहरू?
दामी देखेको छ, जस तिम्रो फिगर चाहिँ एकदम पातलो छ नि त, त्यही भएर एकदम दामी देखिन्छ तिमीलाई कुर्ता लगायो भने चाहिँ एकदम हुन्छ नि त दामी। एकचोटि लगाएर ट्राई गर न, चिलले भनिदियो भन। अझ सुन सुन, अझ वाइट वाइट हुन्छ नि कुर्ता, वाइटमा त्यो अगाडिपट्टि टक्क डेन्जर त्यो बुट्टाहरू भएको कि रेड रेड हुन्छ नि, रेड ब्लू होइन, त्यो कलरिङ कलरफुलवाला कुर्ता हो त्यो लगाऊ, तलपट्टि सुरुवाल पनि सेतो, एकदम दामी देखिन्छ, पर्फेक्ट आरिस जस्तो देखिन्छ।
कुर्ता सुरुवालै छैन के मसँग गाइस। के भन्छ, कुर्ता सुरुवालै छैन यहाँ, कुर्ता सुरुवालै पाउँदैन।
त्यसो भए नाङ्गै होइन। ए आज लायन र युनिभर्स आएको थियो आरिसलाई रे हो, के भन्दा नि अब लायन र युनिभर्स अब हामीले इच्छा पुरा गरिदिन सक्छु क्या मैले, बुझ्यो नि है, त्यतिको चाहिँ खुबी छ क्या है। सिम्पल आनन्द, बेलुकी भात ढिँडो खायो, बिहान टक्क साग सब्जी खायो, आनन्द गिटी कुट्न गयो।
मलाई त यो केटाहरूको भर हुँदैन कुन चाहिँ,
एक हप्तामा त एक टिप्पर कुटिन्छ त, अनि एक टिप्पर कुट्यो भन्दा अनि 42,000 आइहाल्यो त, अनि सकेन लाइफ बन्दै भइसक्यो। पैसा कमाउन नि एकदम इजी छ क्या।
मलाई त होइन, सुन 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 गाइज, let's go everyone. मलाई त यो केटाहरूको भर छैन, कुन चाहिँ केटी एउटा केटीसँग सङ्गत गर्यो, फेरि अर्को केटी मनपर्छ त्योसँग चलिदियो, फेरि अर्को केटी मनपर्छ चलिदियो।
पुरुष हो होइन, पुरुष हो मेरो कास्ट होइन, पुरुष है, त्यही भएर जुनसुकै caste छ क्या।
Let's go guys everyone है, सबैजना मिलेर ल साथीहरू।
पुरुषले। गाइस सबैजना welcome छ गाइस है, welcome welcome everyone है, ट्याप ट्याप हान्नु पऱ्यो गाइस है, सबजनाले गाइस है, यस्तो बबाल ट्याप ट्याप हान्नु पऱ्यो।
एउटा कुरा भन्छु है चिल्छु र हुने कुरा आफै भइहाल्छ, नहुने कुरा जति गरे पनि हुँदैन रहेछ क्या। यो कुरा चाहिँ मलाई रियलाइज भयो क्या।
त्यो त धोका खाएपछि थाहा होला, अब हामी त झ्याल समेत खाएको छैन अहिलेसम्म, कसरी थाहा पाउनु त्यस्ता कुराहरू होइन।
मैले त पाएँ नि त, त्यही भएर मैले रियलाइज गरेँ क्या।
ए ब्रोकन हो तिमी?
साला जति गरे पनि नहुने क्या, जब भाग्यमा छैन भने जति गरे पनि केही नहुने क्या।
यस्तो हो क्या, आफ्नो भाग्यमा छ भनेपछि चाल्नमा नि दुध अड्डिन्छ क्या, आफ्नो भाग्यमा छैन भनेपछि निधार फुटालेर पनि त्यो भाग्य पाइन्न क्या, बुझ्यो नि, यति हो क्या है।
Let's go guys, kudos.
अब तिमी ब्रोकन रहेछौ भनेपछि त एक्सपिरियन्सवाला रहेछौ, अझ दुई तिनचोटि ब्रोकन हुन्छौ तिमी।
अब त हुँदिनँ, अब त हुँदिनँ,
पहिलोचोटि खाता खोल्न मात्र गाह्रो, खाता खोलेपछि त त्यस्ता ब्रेकअपको मतलबै हुन्न, साँच्ची भनेको।
अब त म कोही केटाको लागि रुनेवाला पनि छैन।
खाता खोल्ने बेलामा चाहिँ अलिक गाह्रो हुन्छ के अरे,
अब त मैले जति आँखाबाट आँसु झार्नु छ झारिसकेँ। लास्ट टाइम मैले अस्ति पनि झारेको आँखाबाट आँसु, बस डन।
त्यस्ता झार्ने काम त हाम्रो हरेक रातमा भइहाल्छ नि, आँखाबाट आँसु। सिम्पल होइन। सुमन बहादुर के के हो र भन्छ त अमित दाई, thank you so much है, thank you for रोज है। गाइस नि खोइ हाम्रो ट्याबलेट भएन यार, यस्तो यार आरिसलाई हामीले जित्नु पऱ्यो कि, जित्नु पऱ्यो यार।
Let's go guys everyone, सबैजना मिलेर साथीहरू ल।
चक्लेटी मेन मनिका के हो गुरुङ बहादुर है, नानु सबैजनालाई welcome छ है।
B12
विवेक भन न भन,
हेरिदेऊ न अझ एकचोटि,
के हेरिदिने
त्यही क्या
तिम्रो हेर्नु पऱ्यो भने त कसम म आँखा नै फुटालिदिन्छु सिरियसली,
राम्रो
साँच्ची भन्नुभयो जोक गरेर यस्तो।
दामी रस आउँछ नि आँखाबाट, आँखाबाट राम्रो रस आउँछ।
किनकि मन परेको फुल सुके पनि रसिलो भन्ने थाहा छैन? बाझै खेत पनि प्यारो हुन्छ कि आफ्नो आँखा गयो भने, बुझ्यो नि है। नभए चाहिँ जतिकै खेत भए पनि चाहिएन, त्यो हिलै भयो भने हामीलाई मतलब भएन कि, बुझ्यो नि है।
Everyone, let's go. मिलेर डबल ट्याप गरौँ।
Ruben bro, thank you so much है। Suman bro, thank you so much Ruben bro है। Much love my chill family for sweet tap tap है। जो जसले ट्याप ट्याप हान्नुभएको छ नि उहाँहरूलाई चाहिँ मेरो आशीर्वाद लागोस् है।
Hi boss.
को बज्यो?
Hello hello.
स्वाहा। कमेन्ट खत्रै आएछ कि त्यही भएर क्या। उही सिर्जना अधिकारी welcome sir है। गीता
मन लाग्यो कस्तो क्या बद्री, प्लिज देखाउ न यार।
हो म्याच छाडा बोल्नु हुँदैन जिन्दगीमा, नो छाडा।
अलि त टाढा जाऊ न, अलि टाढा जाऊ न, अलि टाढा जाऊ न,
अहिले फेरि
हेरौँ न के हुन्छ र हेर्दाखेरि एकछिन त जाऊ त, तिम्रो हाइट हेरौँ त,
डबल ट्याप हानौँ ल गाइस, जिन्दगी बन्छ।
हेरिदिउँ न।
ओ हेलो, फ्रीको माल होइन यो, जसले पनि हेर्ने, राइट? पे गर्नुपर्छ मोटो रकम।
पे नगरे पनि पाउँछ होला नि।
बे होइन पे भनेको, पे इङ्ग्लिस बोलेको म।
हानिदेऊ न एउटा dance please,
guys double tap चाहिँ हानौँ त, डान्स त पछि हो।
प्लिज
फेरि भन्दैछु है, अस्ति एउटा यस्तै सपनाले त्यो प्लिज प्लिज भन्दा भन्दै हान्ने भएर मेरो 3 दिनको लागि उडाइदियो।
प्लिज। जान्न के फुल ड्रेस लाउ न, जाऊ न प्लिज।
म एकचोटि भनेपछि घरिघरि भन्दैन, म हिँड्छु काटेर एकचोटि भने कस्तो घरिघरि प्लिज कि प्लिज, बच्चा जस्तो केटाकेटी यस्तो गरेर ठुलो भएपछि त बुझ्नुपर्छ नि होइन। हाई सुमित ब्रो। ग्यास एउटा फुल हानिदिने कोही हुनुहुन्छ मेरो लाइफमा, मेरो लागि हुनुहुन्छ भने एउटा फुल टक्क हानिदिनु त, स्पिड च्यालेन्ज आएको छ।
नगर्ने हो डान्स, नगर्ने हो,
तिमीहरू डान्स गर्न आएको म यहाँ
एकछिन गर न भनेको क्या।
किन गर्नु? अर्थविहीन मान्छे। म्याच खेल न, म्याच खेल्न आएको कि डान्स गर्न आएको म यहाँ? What you mean? एउटा फुल त हानेन यार, स्पिड च्यालेन्ज पनि खत्तम भयो, फोकटको बोलेको बोले यार।